हर्के साङपाङको अनुहारको प्रचारहरू युकेबाट सुन्दा काम सबै गर्दाखेरि चाहिँ म 79 वर्ष पुगेको बुढी, उसलाई भेट्नु हेर्नु मन पर्यो है नानी, सहयोग गरेको।
हजुर।
यो चाहिँ बाबा, मेरो ससुरा बाबा हुनुहुन्छ नगेन्द्र राई र सङ्गीता मम्मीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मैले त
एकछिन।
अब सम्पूर्ण सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब
र यो चाहिँ जुन छ हामीले गर्दै गरेको, यो चाहिँ हाम्रो बजेटको कार्यक्रम होइन है। यसको कुनै तपाईँको चाहिँ त्यस्तो माथिबाट पैसा आएर गर्ने कुरा होइन। यी सम्पूर्ण रकमहरू हामी चाहिँ पाइप खरिद लगायतका त्यहाँको हाम्रो त्यो अभियानमा सदुपयोग गर्नेछौँ है। हामीलाई झन्डै झन्डै 5000 पिस पाइप चाहिन्छ। धरान लाउरेले बनाएको सहर हो, यसमा दुईमा छँदै छैन, कसैले होइन भनेर हुने होइन है।
जुन किसिमको अभियानको नेतृत्व हाम्रो धरानको नगर प्रमुखले गरिराख्नु भएको छ, यो अभियान पकुवादेखि अहिले कोकासम्म पुगिसकेको छ। अब हामी कुनै हालतमा पानी खुवाउने अभियान हो हाम्रो। जसो गर जे गर जताबाट ल्याऊ जसरी हुन्छ पानी खाऊ अभियान हो हाम्रो। कोहीले भन्छन् हुँदैन हुँदैन आउँदैन आउँदैन भन्दा भन्दै पनि हुन्छ हुन्छ आउँछ आउँछ भन्दै लागिरहेका छौँ।
धरानमा सञ्चालित लाउरे तालिम केन्द्रका सञ्चालकहरूबाट स्वेच्छाले यो पानीको अभियानका लागि भनेर सहयोग हामीलाई प्राप्त भएको छ होइन। यसमा सर्वप्रथम चाहिँ यहाँ जुन एउटा दुईजना व्यक्ति हुनुहुन्छ, उहाँको हाम्रो दाजुभाइ युकेबाट आएको छ। युकेबाट रामकुमार लामा अनि मतीमाया तामाङबाट दुईटा पाइप स्वरूप होइन, खरिद स्वरूप 14,200 प्राप्त भएको छ भने अब ट्रेनिङ सेन्टरहरूको नाम यस प्रकार रहेको छ। Mount Everest training centre 21,300, British Gorkha training centre 7,100, new Gorkha training centre 7,100, sunrise training centre 14,200, old training centre 7,100। Total उहाँबाट 1,20,700 रुपियाँ प्राप्त भएको छ होइन। उहाँ तपसिल बमोजिमका ट्रेनिङ सेन्टर र उहाँका सञ्चालकज्यूहरूको नाम यस प्रकार रहेको छ। माउन्ट एभरेस्ट कुमार तामाङ र विमान सिंह तामाङ, ब्रिटिस गोर्खा अनिल वनिम लिम्बू, लौरे भर्ती तालिम केन्द्र Himal Gurung, multi mission Santosh Rai, Brave soldier Santosh Rai, galaxy training centre Indra Ibingo, Suman Limbu, Mohan Chongbang, new Gorkha Ganesh Rai, sunrise Nagendra Kerung Limbu र सुरेश कुमार पान्धर। सनराइज ट्रेनिङ सेन्टरको भइगयो। अब गोल्ड ट्रेनिङ सेन्टरको तेज कुमार लिम्बू र शक्ति राई, उहाँबाट चाहिँ टोटल हामीलाई सहयोग रकम 1,20,700 प्राप्त भएको छ।
अग्रज मामा हुनुहुन्छ, जेठो मान्छे।
ठिक छ, यो चाहिँ उहाँलाई नै दिनु, उहाँ हाम्रो हेर्ने व्यक्ति पनि हुनुहुन्छ।
1,20,700।
700 रुपियाँ।
अब
ल खाबा खाबाइदन तुमा खाबाइदन खाबा।
ए ल भाइ भर्खर आएर
1,01,000 छ भाइ।
यो त यो 1,00,100 रुपियाँ चाहिँ यसलाई सच्याएर म 1,00,100 बनाउँछु न, 100 पनि रहेछ। यो गर्नु त एकजना उहाँहरूलाई पनि धेरै धन्यवाद। त्यस्तै गरी अर्को सहयोग प्राप्त भएको छ हाम्रो मन्जु बहिनी आउनु अगाडि।
अर्को
हाम्रो सचेतका 1 लाख।
कोका खानेपानी आयोजनालाई।
त्यस्तै गरी हाम्रो चाहिँ उहाँ सचेत धरानी समूहकै सदस्य युगोबाट उहाँको आफन्तबाट हामीलाई फेरि सहयोग प्राप्त भएको छ होइन। म अलिकति वाचन गर्न चाहेँ। Narendra Rai army number Nagendra Rai army number 21169058 2RKR युकेबाट pipe खरिदको लागि भनेर हामीलाई 50,000 प्राप्त भएको छ। यसको लागि चाहिँ हाम्रो मन्जु बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। मन्जु बहिनीको आफ्नो रुचीबाट यो पाइप खरिद भनेर यो कोका खानेपानी परियोजनामा भित्र
यो अहिले कोका खानेपानीको लागि सहयोग आइरहँदाखेरि वाचन गरिरहँदा कत्रो हावाहुरी चल्यो एकदमै। यो अहिले हामी ट्रस्ट अर्ग्यानिक ग्रिन टी बाहिर थियौँ र यस्तो हावाहुरी बतास।
फेरि सुरुबाट गर्छु ल म यो।
वाचन फेरि सुरुबाट गरिदिनु उहाँले। हामीलाई यसै गरी सहयोग होइन प्रदान गर्नुहुने महानुभावमा चाहिँ हाम्रो श्रीमान Nagendra Rai, army number 21169058 2RGR युकेबाट pipe खरिदको लागि भनेर हामीलाई 50,000 सहयोग प्राप्त भएको छ होइन। यसको लागि चाहिँ मध्यस्थकर्ताको भूमिका चाहिँ हाम्रो सचेत धरानी समूहको महिला टिमका हाम्रो सदस्य मन्जु राईज्यूले गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै होइन अब उहाँ सहयोगी दाता हाम्रो नगेन्द्र राईज्यूलाई पनि हाम्रोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो
बाबा, मेरो ससुरा बाबा हुनुहुन्छ नगेन्द्र राई र सङ्गीता मम्मीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तिमी आफै बनेर
ससुरा बाबा युकेबाट। हजुर, म कहाँ गर्छु त नि, मैले गनेर ए हो
अब होइन गर्नु न पहिला गनिसकेको
बनिसकेको होला नि त,
गनिसकेको। हजुर, गनिसकेको।
छु।
कसलाई दाइलाई दिन्छ?
हर्क दाइले बुझ्नुहुन्छ यो बोकिरहेको भयो तर मलाई नै दियो।
हजुर, खाने पानी।
अब त्यसै गरी यो चाहिँ अब हाम्रो हर्क दाजुबाट, हर्कराज लिम्बू हाम्रो दाजुकोबाट चाहिँ यो मध्यस्थकर्ता भएर यो सहयोग प्राप्त भएको छ होइन। म उहाँहरूको नाम वाचन गर्न गइरहेको छु सहयोगी दाताहरूको। श्रीमान प्रेमराज वनेम, धरान 10 देवी स्थान लाइनबाट पाइप खरिदको लागि सहयोग स्वरूप रु 10,000 प्राप्त भएको छ होइन। र 10,000 पनि के उहाँले के भन्नुभएको रहेछ भने एउटा पाइप अनि उब्रेको पैसा चाहिँ खाजामा खर्च गर्नु भनेर भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद सहयोगको लागि। त्यस्तै गरी अर्को महानुभाव हुनुहुन्छ श्रीमान सुरेन्द्र हाङगाम लिम्बू, धरान 10 नारायण चोक खाडो लाइनबाट। उहाँले पनि पाइप खरिदको लागि भनेर रु 25,000 सहयोग गर्नुभएको छ होइन। उहाँले पनि दुईवटा पाइप खरिद गर्नु होइन, उब्रेको तिनवटा पाइप खरिद गर्नु, उब्रेको पैसा चाहिँ खाजामा श्रमदाताहरूलाई खाजा पानीको लागि खर्च गर्नु भनेर हामीलाई सहयोग प्राप्त
लाइन।
सहयोग गर्नु भएको छ होइन। यसको लागि चाहिँ हाम्रो हर्कराज दाईलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। उहाँले मध्यस्थकर्ताको भूमिका खेल्नु भएको छ भने
नेट गयो।
अब यो पैसा हस्तान्तरण गर्दै हुन मैले गर्छु होला
एकछिन
अब सम्पूर्ण सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो मेयर साहबले अब दुई शब्द सहयोगी दाताहरूको निम्ति अब सहयोगी दाताहरूको लागि चाहिँ अब हाम्रो मेयर साहबले
यो चाहिँ बनाइदिनुहोस् त, यो चाहिँ बनाइदिनु। होइन होइन,
यो
म बोल्नुपर्ने भयो।
अहिलेको दोहोऱ्याइदिनु, यो अहिलेको दोहोऱ्याइदिनु होला।
ए
यो हामीलाई अब अघि भएको थिएन होला। सहयोगी दाताहरूमध्येमा अब सहयोग गर्नुहुने महानुभावहरू हुनुहुन्छ श्रीमान प्रेमराज वनेम, धरान 10 देवी स्थान लाइनबाट पाइप खरिदको लागि सहयोग स्वरूप रु 10,000 प्राप्त भएको छ। यसमा चाहिँ एउटा पाइप खरिद गरेर उब्रेको चाहिँ खाजापानीमा श्रमदाताहरूलाई खाजापानीमा खर्च गर्नु भन्नुभएको छ भने अर्को सहयोगी दाता हुनुहुन्छ श्रीमान सुरेन्द्र हाङगाम लिम्बू, धरान 10 नारायण चोक खाडो लाइनबाट पाइप खरिदको लागि सहयोग स्वरूप रु 25,000 प्राप्त भएको छ। उहाँले पनि तिनवटा पाइप खरिद गरेको उब्रेको पैसा चाहिँ श्रमदाताहरूलाई यसो पानी खाजाको लागि खर्च गर्नु भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अबको जुन हाम्रो मेयर साहबले सहयोगी दाताहरूको लागि दुई शब्द केही राख्नुहुन्छ। हस्त म चाहिँ बिदा भएँ, धन्यवाद। यो चाहिँ वर्तमान उहाँलाई दिनु।
सबैजनालाई नमस्कार छ। हाम्रो यो खानेपानीको अभियान चलिरहेको छ। हामी धेरै लामो समयदेखि काम गरिरहेका छौँ। खोला खोल्सी, डाँडा पाखा, भिर पहरा केही नभनिकन हामी चाहिँ अहोरात्र दैनिक श्रम गरिरहेका छौँ। र त्यो श्रम मात्रै गरेर पनि तपाईँको चाहिँ नि हाम्रा सामग्रीहरू नजुट्ने भएको कारणले गर्दाखेरि आर्थिक सहयोगहरू पनि हामीले चाहिँ नि लिनुपर्ने बाध्यता पनि रहेको छ। अब हाम्रो सरकारले हामीलाई गरिदिन्छ, माथिबाट पैसा आउँछ अनि योजना हुन्छ अनि त्यसले गर्दा चाहिँ नि हाम्रो यो के अरे सबै कुरा भइहाल्छ भनेर हामीले आशा हेर्नु व्यर्थ रहेछ। त्यसो भएको कारणले गर्दाखेरि हामी जुटिरहेका छौँ। धरान भनेको फरक यो अर्थमा छ कि धरानमा बजेटको रेड बुकको काम मात्रै नभएर, योजना अनुसारको काम मात्रै नभएर श्रमदानको अभियानबाट पनि कामहरू धेरै कामहरू चाहिँ नै भइरहेको छ। र त्यो अर्थमा चाहिँ धरान अलिकति फरक हो। धरानको विकास भनेको दुई किसिमले, एउटा चाहिँ श्रमदानबाट हाम्रो चाहिँ आफै कम्युनिटी उठेर आएर गर्ने, अर्को चाहिँ हाम्रो बजेटबाट गर्ने भन्ने छ। र यो चाहिँ जुन छ हामीले गर्दै गरेको यो चाहिँ हाम्रो बजेटको कार्यक्रम होइन है, यसको कुनै तपाईँको चाहिँ नि त्यस्तो माथिबाट पैसा आएर गर्ने कुरा होइन। तर पनि हामी आफ्नो स्रोत साधनलाई प्रयोग गर्न सक्छौँ। केही हदसम्म चाहिँ नि हाम्रो सङ्घीय खानेपानीले पनि पाइप हिजो मात्रै पनि कतिवटाको त्यस्तै लाइक केही थोरै होइन पाइप दिनुभएको थियो।
45।
भने फेरि पनि दिने भन्ने कुरा पनि छ, प्रदेश सरकारलाई पनि मागिराखेका छौँ। तर त्यो आशा गरिराखेर चाहिँ हाम्रोमा यो खानेपानीको समस्या चाहिँ समाधान हुँदैन भन्ने देखियो। त्यसो भएको कारणले अहिले कोका खोलाबाट यति नै खेर पनि अब यो यस्तो के अरे हावाहुरी चलिरहेछ, यतिखेर पनि त्यहाँनिर हाम्रो श्रमदाताहरू है, आज एउटा ट्रेनिङ सेन्टरको भतिजाहरू पनि आउनु भएको थियो, उहाँहरूले पाइप तान्दै हुनुहुन्छ होला। त्यो दुःख हामीले गरिरहेका छौँ। दुःख नगरी सुख हुँदैन है। दुःख कसले गर्ने त हाम्रो लागि, अरूले गरिदिँदैन, हामी आफैले गर्नुपर्छ भन्ने चेतनाले उठेर हामी यसरी जुटेका छौँ। सम्पूर्ण ट्रेनिङ सेन्टर जुन सूची अघि भर्खर वाचन भइसकेको छ, सबै ट्रेनिङ सेन्टरका सञ्चालकज्यूहरू, व्यवस्थापकज्यूहरू, सरहरू, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रा अग्रज दिदीहरू, छेमा आमाहरू आउनु भएको छ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो चाहिँ नि यता मन्जु भन्नुभयो नि, मन्जु बहिनी मार्फत पनि चाहिँ नि डोनेसन आएको छ। त्यसै गरी हाम्रो हर्क सर मार्फत पनि चाहिँ नि रकमहरू प्राप्त भएको छ। यी सम्पूर्ण रकमहरू हामी चाहिँ नि पाइप खरिद लगायतका त्यहाँको हाम्रो त्यो अभियानमा सदुपयोग गर्नेछौँ है। हामीलाई झन्डै झन्डै 5000 पिस पाइप चाहिन्छ। 25-26 किलोमिटर टाढोबाट हामीले पाइप ल्याउँदैछौँ र एउटा पाइपको दाम मात्रै, एउटा पाइपमा 6 मिटर हुन्छ, 6 मिटरको एउटा पाइप हुन्छ, अनि एउटा पाइपको दाम चाहिँ 7121 रुपियाँ होइन चाहिँ नि अलिक डिस्काउन्ट गरेको छ। त्यति पर्ने हुनाले चाहिँ अत्यन्त धेरै पैसा हामीलाई चाहिएको छ। हाम्रो ढुकुटीमा चाहिँ नि पैसा भएको भए त हामीले अब यस्तो किन गरिराख्थ्यौँ र टाङटिटाङ गरिहाल्थ्यौँ। त्यो ढुकुटीमा चाहिँ अब हामीसँग चाहिँ त्यो नभएको कारणले गर्दाखेरि प्रदेश सरकारसँग पनि छैन, सङ्घले पनि खै अब कहिले हो कहिले हो भन्ने खालको भएको कारणले हामी सबै why not, म पनि एउटा चाहिँ नि इँटा थप्छु हाम्रो धरान बनाउने, धरानको निर्माण कार्यमा म पनि केही योगदान दिन्छु भनेर यहाँहरू उठेर आएर स्वस्फूर्त होइन, कसैले गरौँ कि गरौँ नभनिकन तपाईँहरूको स्वइच्छाले आफ्नो पितृलाई सम्झेर गर्नुभएको छ कसैले भने, कसैले चाहिँ नि आफ्नो दिवंगत परिवारका सदस्य होइन, दिवंगत सदस्यज्यूहरूको स्मृतिमा सहयोग गर्नुभएको छ। यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोग बिना हाम्रो अभियान भनेको चाहिँ नि त्यो कल्पनाको कुरा मात्रै हुन्छ, तर कल्पनालाई हामीले यथार्थमा वास्तविकतामा योजना बनाएर त्यसलाई सम्पन्न गर्दै आइरहेको पनि धेरै भयो। यो हामीले पहिलो गर्दै गरेको होइन, हामीले पकुवा खोलाबाट सुरु गऱ्यौँ है, निशाने, सर्दु, खर्दु, भालु खोला, सेउती, तामाखाम लगायतका ठाउँहरूबाट हामीले चाहिँ पानी ल्याइसकेका छौँ भने यो चाहिँ अत्यन्त धेरै साहसिक काम, म त अझै भन्छु दुस्साहस गरेका छौँ हामीले। साहस साहस भइहाल्यो, दुस्साहस जस्तो पनि लाग्छ। यत्रो टाढोबाट जुन पानीको बारेमा कुरा गर्दै बसेको धरान 25-30 वर्ष भयो, तर कसैले पनि ल्याउने तपाईँको छैन जमर्को गरेको थिएन। त्यो हामीले साहस गरेका छौँ र यो कुरामा चाहिँ हामी सबैजना, हाम्रो नगरका उपप्रमुखज्यू हामीसँग हुनुहुन्छ, उहाँ लगायत हामी सबैजना मिलेर चाहिँ यो कामहरू गरिरहेका छौँ र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र सचेत धरानैमा आबद्ध यो एउटा राम्रो समूह छ, जुन समूहलाई राजनीति गर्नु छैन होइन, जुन समूहमा कुन पार्टीको को हो अध्यक्ष, कुन पार्टीको के हो भन्नु छैन। धरानको निर्माण, धरानको सुशासन र विकास यदि हुन्छ भने हामी त्यहाँनिर चाहिँ एउटा इट्टा थप्नलाई, हामी एउटा चाहिँ नि होइन एक कदम अगाडि बढ्नलाई, एक दम्को खन्नलाई हामी उपस्थित हुन्छौँ भन्ने प्रतिबद्धताका साथ यहाँहरू जोडिनु भएको छ। यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र ट्रेनिङ सेन्टरका साथीहरू, हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूले अब यो अत्यन्त के अरे तपाईँको चाहिँ नि जोडिएको विषय छ। जति पनि धरानमा खानेपानीको कामहरू गऱ्यौँ मैले, म इलेक्टेड भएर आएर जुन श्रमदानको कुरा हामीले गरिरहेका छौँ, ब्याकबोनको रूपमा भूतपूर्व सैनिक, विशेष गरी बेलायती भूतपूर्व सैनिकहरू हुनुहुन्छ है। म आफै पनि भुपूको छोरा भएको कारणले गर्दाखेरि पनि त्यो नाता अलिकति नजिक भयो होला है। र सबैजना जे जति हुनुहुन्छ, धेरै जसो, सबै त भन्दिनँ, 100% त होइन है, फेरि त्यो अन्यथा नलिनु होला, तर धेरै जसो है 95% चाहिँ भुपूहरूले सहयोग गरिराख्नु भएको छ। युकेबाट है, कोही हङकङबाट, कोही कता कताबाट चाहिँ नि भुपूहरूले सहयोग गरिराख्नु भएको छ। र यो चाहिँ नि एउटा लाउरे चाहिँ नि ट्रेनिङ सेन्टरहरू जति पनि आउनु भएको छ है, तपाईँहरूसँग प्रत्यक्ष अप्रत्यक्ष लिङ्क्ड अप विषय जस्तो पनि छ यो। र एउटा सत्य हामीले सदैव स्वीकार्नै पर्छ, किनभने हिजोलाई आज बनाएर चेन्ज गर्न सकिँदैन। हिस्ट्री is history है, त्यसलाई मस्ट बी एक्सेप्टेड। धरान लाउरेले बनाएको सहर हो, यसमा दुईमा छँदै छैन, कसैले होइन भनेर हुने होइन है। History is history, yesterday is yesterday, history must be accepted. लाउरेले बनाएको सहर हो, तर लाउरेहरू चाहिँ अहिले चाहिँ बेलायतमा गएर बस्ने होइन, अनि यता नआउने, यता भएको छैन तपाईँको घरबाट भाडा उठाएर पनि अझै उतै पठाइदिनु पर्ने खालको स्थिति भएको कारणले गर्दाखेरि धरानको अर्थतन्त्रलाई एकदमै तपाईँको चाहिँ नि नकारात्मक असरहरू परेको जस्तो पनि मलाई लाग्छ र यो यथार्थ पनि हो। तर अब बिस्तारै बिस्तारै हामी धरानलाई यस्तो सहर बनाउँछौँ जहाँ जब कि तपाईँको कतिजना अङ्कलहरूले भन्नुहुन्छ अब म धरानै फर्किन्छु भन्नुहुन्छ है। त्यो एउटा आशाको किरण हामीले चाहिँ नि कोर्दैछौँ। त्यसको लागि चाहिँ नि म यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो रहर होइन, बाध्यता हो विदेश जानु है, विदेश जानु हाम्रो बाध्यता हो। यहीँ नै तपाईँको जब हुने सबैसँग ए लाख लाख रुपियाँको स्यालेरी भने को जान्छ भर्ती, को जान्छ भर्ती है, को जान्छ विदेश? विदेश जानु त मन पर्दैन होला, तर यहाँ नभएको कारणले गर्दाखेरि भोकै मर्नुभन्दा बरु होइन यहाँनिर चाहिँ नि त्यत्तिकै तपाईँको चाहिँ नि अनेक परीको चाहिँ नि दुःख र कष्ट अनेक परीको सहेर यहाँ जुत्दै बाँच्दै बस्नुभन्दा बरु चाहिँ नि विदेश गएर कमाएर चाहिँ होइन आफ्नो चाहिँ परिवारको भविष्य, आफ्नो जीवनस्तर र आफ्नो चाहिँ छरछिमेकको जीवनस्तर, आफ्नो आफू बस्ने टोल समाजको जीवनस्तर पनि उकास्नुपर्छ भन्ने चेतना भूतपूर्व सैनिक समुदायमा मैले अत्यन्त धेरै देखेको छु। उहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। हामीलाई जति पनि सहयोग प्राप्त भएको छ, यतिखेर तपाईँको चाहिँ गोर्खा वेलफेयर ट्रस्टले धरानमा चाहिँ 3.5 करोडको प्रोजेक्ट बनाइ गरिदिँदैछ यो आँपगाछीमा है। यतापट्टि तपाईँको चाहिँ धन्यवाद ट्याङ्की भनेर हामी भन्दैछौँ, भोलि ढलाई पनि छ त्यहाँ, हामी भ्याउँछौँ भने जाउँ है। त्यहाँनिर तपाईँको चाहिँ युकेबाटै एउटा समिति हर्क साम्पाङ सपोर्ट कमिटी भन्नेले चाहिँ नि त्यहाँनिर आर्थिक सहयोग गरेर भइराखेको छ। पकुवा खोलामा त्यसरी नै निशानेमा श्रमदान ट्याङ्की भनेर हामी भन्दैछौँ, त्यहाँ पनि तपाईँको चाहिँ नि गोर्खा पिस फाउन्डेसन र हर्क साम्पाङ सपोर्ट कमिटी लगायतका समितिका मान्छेहरूले चाहिँ तपाईँको आर्थिक सहयोग गरेर हामी सबैजनाले श्रम गरेर त्यो बनाएका छौँ। यसरी खानेपानी, जुन खानेपानी बिना बिहान उठ्ने बित्तिकै हामीलाई खानेपानी चाहिन्छ, चर्पी जानु पर्यो, पानी छैन भने सम्भवै छैन। यति साह्रो हाम्रो जीवनसँग जोडिएको विषय जुन चाहिँ एउटा समस्याको रूपमा धरानमा रहेको छ, चुनावी एजेन्डाको रूपमा रहँदै आएको छ, यसलाई हामीले जरैदेखि समाधान गर्नका लागि अभियान चलाइरहेका छौँ र यसमा जोडिनुभएका तपाईँको सम्पूर्ण हाम्रो चाहिँ नि भूतपूर्व सैनिक हाम्रो अङ्कलहरू, भान्जा के अरे अङ्कलहरू, तपाईँको चाहिँ नि मामाहरू है, र हाम्रा साथीभाइहरू, सर्भिसमा हुनुहुने साथीभाइहरूदेखि लिएर हरेक कुरा चाहिँ तपाईँको हृदयदेखि म धन्यवाद दिन चाहन्छु। साथै यहाँ ट्रेनिङ सेन्टर चलाएर जुन चाहिँ नि अब यहाँको भनौँ न त्यतिकै तपाईँको चाहिँ नि ए हल्लेर एडिक्ट हुनुभन्दा बरु उता गएर चाहिँ होइन पैसा पनि कमाएर ल्याओस्, देशको विकासमा योगदान पनि गरोस् भन्ने मनसायका साथ ट्रेनिङ सेन्टर चलाइराख्नुहुने, जसले चाहिँ धरानको विकासको लागि हामी पनि केही गरौँ भनेर आउनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। र at last but not the least हाम्रो क्यामेरा पर्सनहरू, जसले चाहिँ नि हाम्रा प्रत्येक मुभमेन्टलाई आज राष्ट्रिय र अन्तर्राष्ट्रिय अभियानको रूपमा विकसित गर्नका लागि सहयोग गर्नुहुने हाम्रा सञ्चारकर्मी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ, अलिअलि म पनि होला।
उपमेयर साहबले पनि दुई शब्द राख्नुहुन्छ है। उपमेयर दुई शब्द राखिदिनु
केही शब्द राख्ने कि
त्यत्रो आइराखेको।
त्यसो अब
अब यो अभियानको बारेमा सहयोगदाताहरूलाई।
अब मैले छोटो मात्रै राखेँ ल। अब मेयर साहबले सबै विषयवस्तु राखिसक्नुभयो। अब यो धरानको खानेपानी समस्यालाई समाधान गर्नको निम्ति जुन किसिमको अभियानको नेतृत्व हाम्रो धरानको नगर प्रमुखले गरिराख्नु भएको छ, यो अभियान पकुवादेखि अहिले कोकासम्म पुगिसकेको छ। यो अभियानमा विभिन्न मोडहरूबाट विभिन्न एङ्गलबाट जोडिँदै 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 एउटा चाहिँ महाअभियानको रूपमा सञ्चालन भइरहेको छ। यो अभियानमा सरिक भएर चाहिँ ट्रेनिङ सेन्टरदेखि लिएर यता हाम्रो चेलीहरू, हाम्रा मम्मीहरूले चाहिँ फेरि अरू थप उचाइ बनाउन निम्ति उहाँले योगदान गर्नुभएको छ। सम्पूर्ण सहयोगदाताहरू, श्रमदाताहरू, यो अभियानमा लाग्ने अभियान कर्मीहरू सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट पनि सबैलाई नमस्कार, अभिवादन, धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी कुनै हालतमा पानी खुवाउने अभियान हो हाम्रो। जसो गर, जे गर, जताबाट ल्याऊ, जसरी हुन्छ पानी खाऊ अभियान हो हाम्रो। त्यसलाई यो अभियानले गर्दाखेरि चाहिँ हामी यो अभियानमा सरिक भएका छौँ। अब यो अभियानमा लाग्दाखेरि कहिलेकाहीँ मान्छेहरूले आलोचना पनि गर्ने गरेका छन् होइन, कहिले भन्छन् हुँदैन हुँदैन, आउँदैन आउँदैन भन्दा भन्दै पनि हुन्छ हुन्छ, आउँछ आउँछ भन्दै लागिरहेका छौँ। लाग्ने क्रम जारी छ। अब अघि मेयर साहबले भन्नुभयो कोकाको कुरा चाहिँ त्यो 25 किलोमिटर भन्दाखेरि सुरुमा मान्छे जिब्रो टोके होइन होइन, यो अघि उहाँले भन्नुभयो दुस्साहस वा साहस, तर दुस्साहसपूर्ण साहस हो यो होइन, दुस्साहसपूर्ण साहस हो। किनभने सपना देख्यौँ र यसलाई यथार्थमा उतार्नको निम्ति अब ज्यान दिएर लागेपछि त्यो सम्भव छ। नेपोलियन बोनापार्टले भने जस्तो असम्भव भन्ने शब्द चाहिँ मूर्खका डायरीमा मात्र हुन्छन् भनेपछि हामी त विद्वान होला। सबैलाई धन्यवाद।
यो आज चाहिँ हाम्रो टोटल सहयोग चाहिँ आज हाम्रो होइन 3,05,800 प्राप्त भएको रहेछ हामीलाई कुल सहयोग, आजको सहयोग होइन 3,05,800।
ल उहाँहरू चाहिँ ट्रेनिङ सेन्टरको जसले आज यो सहयोग गर्नुभएको थियो उहाँहरू हुनुहुन्छ। तिनैजना तपाईँहरू दाताहरू? ए कति पो गर्नुभयो हजुरहरूले?
1,00,100।
1,00,100 रुपियाँ। हजुर। ए किन गर्नु मन लाग्यो हजुरलाई?
हर्के साङपाङको अनुहारको प्रचारहरू युकेबाट सुन्दा काम सबै गर्दाखेरि चाहिँ म 79 वर्ष पुगेको बुढी, उसलाई भेट्नु हेर्नु मन पर्यो है, नानी सहयोग गरेको जति।
हजुर। ए युकेबाट आउनुभएको?
हजुर, आज एक हप्ता भयो होला।
कहिले आउनुभयो हजुर? एक हप्ता भयो।
हजुर,
अनि कहिले भेटौँ कहिले सहयोग गरौँ भन्ने भयो त्यस्तो?
हो त, फेरि नाता गरौँ भने त्यो ज्वाइँ चेला पनि पर्छ। मेरो फुपू अब होइको गाउँमा पहिला पहिला त राई माछा राई हुँदैन थियो होइन, माछा के अरे दुईवटा हुन्थ्यो नि त, राई तालु हुँदैन थियो, त्यो कारणले उनीहरूको छिमेकी जुवारे माछाहरू हुन्थ्यो।
ए हजुर हजुर हजुर। ए हजुर।
अब मेरो फुपूको गाउँले अनि फेरि मेरो भदैनीपट्ट ज्वाइँ पनि पर्नुहुन्थ्यो, त्यस कारणले अब सबै आर्मीको मान्छे, आर्मीकैले अलिक मनपर्छ पनि भेट्नु क्या।
ए हजुर। अनि आज उहाँलाई भेट्नु हुँदा कस्तो लाग्यो त?
म त्यो गरेको काम कन्टिन्यू मलाई नभए पनि मेरो छोरा बुहारी छ कि लगाइदिन्छ, हेरेको हेरेको छु, जति हेर्छु नै, जहीँ जे बोलेको पनि हेर्छु, हेरिराखेको छु।
ए हजुर।
अझै उसलाई नै भेटेर उसको बोली चाहिँ सुन्नु मन परेको कारणले आएको नानी म एकदम खुसी,
ए आज अनि एकदम खुसी हुनुहुन्छ? उहाँले कामहरू गरेको हेरिराख्नु भएको रहेछ, कस्तो लाग्छ त?
एकदम छाती खुलेर गरिराख्नु भएको छ।
है?
त्यस कारण मैले पनि हेरिरहेको छु, सामान्य भेट्दाखेरि एकदम झन् खुसी भएको छु।
ए हजुर। हजुर। हजुर यहाँ कहाँ बस्नुहुन्छ धरानमा चाहिँ?
म 8 नम्बर वार्ड
ए हजुरको शुभ नाम चाहिँ?
मिनमाया राई।
मिनमाया राई, सिद्धार्थ मार्ग, धरान 8। हस् धन्यवाद।
हस्।
यता सचेत धरानी समूहको टिमसँग अहिले फोटो सेसन हुँदैछ। र आज यो कोका खोलाको खानेपानी अभियानलाई धरानमा रहेको ट्रेनिङ सेन्टरहरूले पनि सहयोग गरेको छ। 10वटा ट्रेनिङ सेन्टरले होइन सर?
ज्यू हजुर, मेरो विमान सिंह तामाङ,
तपाईँको नाम भनिदिनुहोस् न। हजुरको कुन हो ट्रेनिङ सेन्टर?
मेरो Mount Everest training centre. हामी Kumar Tamang र म विमान सिंह तामाङ, हामी त्यहाँ सञ्चालक छौँ।
Mount Everest. ए हजुर। जम्मा टोटल कति पो दिनुभएको थियो?
हामीले जम्मा जम्मी 1,20,700 17वटा पाइप।
हजुर। ए किन यसरी अब चाहिँ दिन मन लागेको हजुरहरूलाई?
यो चाहिँ अब यस्तो हजुर, यो हाम्रो धरानको लागि हो होइन, नितान्तै धरानको लागि हो, कसै व्यक्तिगत यो होइन।
हजुर
त्यसले गर्दाखेरि धरानले एउटा खानेपानीको समस्याबाट छुटकारा पाउँछ भने हामी पनि केही इँटा थपौँ न भन्ने हिसाबले हामी ट्रेनिङ सेन्टरहरू मिलेर भनौँ न, हाम्रो साथीहरू जो स्वेच्छाले गर्न चाहेको साथीहरू थियो, सहयोग गर्न चाहिरहेको साथीहरू हुनुहुन्थ्यो, उहाँहरू सबैजना मिलेर चाहिँ हामी चाहिँ अब कसैले दुईवटा, कसैले तिनवटा, कसैले एउटा होइन, जति सक्छ गरौँ भन्ने हिसाबले यो हाम्रो धरानको लागि भनेर, खानेपानीको अभियानको लागि भनेर हामीले त्यो सहयोग गरेको हो।
हजुर हजुर हजुर। जस्तो अब आज चाहिँ एउटा ट्रेनिङ सेन्टर ब्रेभ गोर्खा जस्तो लाग्छ होइन, त्यो ट्रेनिङ सेन्टर श्रमदानको लागि पनि गएको छ।
ज्यू हो, चौधरी चाहिँ उहाँ जानुभएको छ, ज्यू भाइहरू गएको छ।
के छ अरू ट्रेनिङ सेन्टरहरूले पनि गर्दै हुनुहुन्छ?
अब हाम्रो पनि प्लान त्यो छ, किनभने हामीसँग अलिकति जनशक्ति भन्नाले भाइहरू हुन्छ हामीसँग धेरै नै, अब त्यहाँ बलको काम छ, त्यसको लागि हामीले पनि यहाँ सल्लाह गरिरहेछौँ।
हजुर। हजुर
सक्यो भने हामी पनि अब एउटा अहिले हामीसँग भर्खर सुरु भएकोले गर्दा बच्चाहरू अलिक कम छ, अब बिस्तारै हामीसँग बच्चा कलेक्सन हुन्छ, अनि त्यो भएर त्यहाँ आवश्यक परेको ठाउँमा चाहिँ हामी पनि श्रमदान गर्न चाहिँ जाने भनेर हामीले भनिसकेका छौँ।
हजुर। ए हजुर।
त्यसको लागि हामी मिलाउँदैछौँ हजुर।
समय मिलाएर दिन मिलाएर तपाईँहरू सबै ट्रेनिङ सेन्टरहरू सल्लाह गरेरै?
ज्यू हामी सहभागी हुन्छौँ।
ए
हाम्रो ट्रेनिङ 10वटा ट्रेनिङ सेन्टर सञ्चालकज्यूहरूबाट सङ्कलित रकम छ 1,20,700 होइन।
हजुर
अनि त्यस्तै गरी हाम्रो अर्को नगेन्द्र राईज्यूबाट 50,000 होइन, युकेबाट 50,000, श्रीमती मिना माया राईबाट 1 लाख, श्रीमान प्रेमराज वनेमबाट 10,000 र श्रीमान सुरेन्द्र हाङगाम लिम्बूबाट 25,000 गरेर टोटल हामीसँग आज सहयोग रकम यहाँ 3,05,800 प्राप्त भएको छ हामीलाई।
त्यो ट्रेनिङ सेन्टरहरूको नाम भन्न मिल्छ सर?
म ट्रेनिङ सेन्टरको नामहरू तपाईँको मिडियामा म भन्न चाहन्छु।
हजुर
1,20,700 हजुर। त्यहाँ
1,20,700 ट्रेनिङ सेन्टरबाट म तपाईँहरूकै नाम वाचन गर्दैछु।
हजुर।
त्यो माथि मती मायाहरूको
उहाँ ट्रेनिङ सेन्टरबाट चाहिँ हाम्रो पर्सनल दुईजना व्यक्ति पनि जोडिएर पाइप खरिद भनेर सहयोग गर्नु भएको छ होइन। उहाँहरूले चाहिँ पहिला पनि 1.5 लाख रुपियाँ सहयोग गर्नुभएको थियो रहेछ।
ए
अहिले चाहिँ फेरि यसमा पनि दुईवटा पाइप खरिद भनेर 14,200 सहयोग गर्नुभएको छ। उहाँहरूको नाम चाहिँ युकेबाट होइन, उहाँहरूको नाम चाहिँ रामकुमार लामा र मतीमाया तामाङ हुनुहुन्छ होइन। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै अब ट्रेनिङ सेन्टरको नामहरू यस प्रकार रहेको छ। Mount Everest training centre 21,300, British Gorkha training centre 14,200, Laure training centre 14,200, multi mission training centre 14,200, brave soldier training centre 7,100, galaxy training centre 7,100, new Gorkha training centre 7,100, sunrise training centre 14,200 र बोल्ड ट्रेनिङ सेन्टर 7,100। तपसिल बमोजिमका हाम्रो ट्रेनिङ सेन्टरले हामीलाई सहयोग दिनुभएको छ भने उहाँहरूको ट्रेनिङ सेन्टरका सञ्चालकको नाम यस प्रकार रहेको छ। Mount Everest training centre Kumar Tamang र Biman Singh Tamang, British Gorkha Anil Wanem Limbu, Laure भर्ती तालिम केन्द्र Himal Gurung, multi mission training centre Santosh Rai, brave soldier Santosh Rai, galaxy training centre Indra Ighingo Suman Limbu, Mohan Chongbang, new Gorkha training centre Ganesh Rai, sunrise training centre Nagendra Kerung Limbu र सुरेश कुमार पाण्डव र बोल्ड ट्रेनिङ सेन्टरको रहनु भएको छ तेज कुमार लिम्बू र शक्ति राई रहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो वाचन आज यहीँ समाप्त गर्छु। धन्यवाद।
नगेन्द्र राई र सङ्गीता राई।
नगेन्द्र राई र सङ्गीता राई उहाँहरू दाता हुनुहुन्छ होइन?
हजुर, युकेबाट।
कहाँ हुनुहुन्छ अहिले उहाँहरू? ए उहाँहरूले कति पो दिनुभएको?
50,000 दिनुभएको।
50,000। एकदम।